हे बरु तिमीले अरू नै रोज, अरू नै रोज, बालाखालाई फसाउन नखोज।
हे तिम्रो रूपले भित्री मन पौलिनी, भित्री मन पौलिनी, 16 वर्ष नागेकै हौलिनी।
हे बुढा देख्दा मन मेरो डराउने, मन मेरो डराउने, बानी रहेछ सानै मन पराउने।
ए सङ्गत भसी तिम्रो मन जानी छ, तिम्रो मन जानी छ, 16 वर्ष नछोड्ने बानी छ।
तपाईको यो बुढ्यौली परिपक्व जोशका अगाडि मेरो 27 वर्षे बैंसले शिर झुकायो दाइ। बधाई छ तपाईँलाई।
जवानी। हे भर्खर भर्खर नाम सुन्याइले, नाम सुन्याइले, सुस्मितालाई के भनौँ खै मैले। सुस्मितालाई के भनौँ खै मैले।
हे मन उडेर उइतिरै गाछ, उइतिरै गाछ, भन्ने हुन्छ के भन्न मन लाग्छ। बाटोलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। उइतिर गाछ, उइतिर गाछ, भन्ने हुन्छ के भन्न मन लाग्छ। सुनकोशी सलल। हँसिलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटोलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे भेटे तिमलाई साँझैको बेलामा, साँझैको बेलामा, माया गर्छु गर्दिन हेला म।
हे मैले तिमलाई भनौ र कति, भनौ र कति, बुढेसकालमा के लाउँछौ पिरती। बाटोलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु
तिमीले भन्यौ नभनुनहरूले, नभनुनहरूले, कुखुरे आई भएकाहरूले।
के पो गर्ने कि? हे राख्न पनि सोच राख्यौ कत्रो, सोच राख्यौ कत्रो, घरमा छोरा छ होला म जत्रो। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। सोच राख्यौ कत्रो, सोच राख्यौ कत्रो, घरमा छोरा छ होला म जत्रो। सुनको सिसाल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे तिम्रो मनले कुन्नी के चाको छ, कुन्नी के चाको छ, आफ्नो मन त लोभिँदै गएको छ।
हे तिमीसँगै खेलेको जुवारी, खेलेको जुवारी, बरु मलाई बनाइदेऊ बुहारी। सुनको सिसाल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। खेलेको जुवारी, खेलेको जुवारी, बरु मलाई बनाइदेऊ बुहारी। सुनको सिसाल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु।
ए म झैँ तिमीले पाउँदिनौ अरू, पाउँदिनौ अरू, छोराले त तेर्दैन के गरौँ।
हे त्यसो भन्दा मन मेरो रुनी, मन मेरो रुनी, जागए नि सेकेन्ड ह्यान्ड भेटुनी। सुनको सिसाल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। मन मेरो रुनी, मन मेरो रुनी, जागए नि सेकेन्ड ह्यान्ड भेटुनी। सुनको सिसाल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे तिम्रो रूपले भित्री मन पौलिनी, भित्री मन पौलिनी, 16 वर्ष नागेकै हौलिनी।
पिरती लाइदैन, पिरती लाइदैन, कुमार पाउँछु भो बुढो चाहिँदैन। सुनको सिसा बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। पिरती लाइदैन, पिरती लाइदैन, कुमार पाउँछु भो बुढो चाहिँदैन। सुनको सिसा बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे लाइदेऊ माया हुँदैन फितलो, हुँदैन फितलो, यही बुढाले बनाउँछ शीतलो। ठुलो बुढा तिम्रो गालैमा गोटी सम्झन्छु, हुँदैन फितलो, हुँदैन फितलो, यही बुढाले बनाउँछ शीतलो। ठुलो बुढा तिम्रो गालैमा गोटी सम्झन्छु, ठुलो बुढा तिम्रो गालैमा गोटी सम्झन्छु।
हे यो मनमा जो सागर आउँछ, जो सागर आउँछ, बुढो मान्छे देख्दा नि डर लाउँछ। सुनको सिसा बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। जो सागर आउँछ, जो सागर आउँछ, बुढो मान्छे देख्दा नि डर लाउँछ। सुनको सिसा बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे अब बुढो नभन भर्सक, नभन भर्सक, फेरि हेर्ने रिसाउँछन् दर्शक। सुनको ठुलो बुढा तिम्रो गालैमा गोटी सम्झन्छु झलल। नभन भर्सक, नभन भर्सक, फेरि हेर्ने रिसाउँछन् दर्शक। सुनको सिसल बाटुलो बुढा तिम्रो गालैमा गोटी सम्झन्छु झलल। बाटुलो बुढा तिम्रो गालैमा गोटी सम्झन्छु झलल।
हे माछी बस्ने खोलीको लेउतिर, खोलीको लेउतिर, तिमलाई सुहाउने दिदी छन् छेउतिर। सुनको सिसा बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। खोलीको लेउतिर, खोलीको लेउतिर, तिमलाई सुहाउने दिदी छन् छेउतिर। सुनको सिसा बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे 16 वर्षे मौकाले पाइयो, मौकाले पाइयो, बरु भन सानोलाई के चाहियो। सुनको बाटुलो मुढा तिम्रो गालैमा गोटी सम्झन्छु झलल। मौकाले पाइयो, मौकाले पाइयो, बरु भन सानोलाई के चाहियो। सुनको सिसल बाटुलो मुढा तिम्रो गालैमा गोटी सम्झन्छु झलल। बाटुलो मुढा तिम्रो गालैमा गोटी सम्झन्छु झलल।
हे बस्दिन म भित्री मन्जालाई त, भित्री मन्जालाई त, तिम्रै छोरा चाहिया छ मलाई त। सुनको सिसा बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। भित्री मन्जालाई त,
गायकले गायिका रोजा छ, गायिका रोजा छ, छोरो डाक्टर डाक्टर नि खोजा छ। बाटुलो मोडा तिम्रो गालैमा गोठी सम्झन्छु गायिका रोजा छ, गायिका रोजा छ, छोरो डाक्टर डाक्टर नि खोजा छ। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा गोठी सम्झन्छु बाटुलो मोडा तिम्रो गालैमा गोठी सम्झन्छु।
हे यो मनलाई उज्यालो पारे, उज्यालो पारे, जसरी नि बनाऊ है बुहारी। सुनको सिसाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। उज्यालो पारे, उज्यालो पारे, जसरी नि बनाऊ है बुहारी। सुनको सिसाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
ए तिमलाई दुःख दिन्न म अवश्य, दिन्न म अवश्य, मेरै घरको बनाउँछु सदस्य। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा गोठी सम्झन्छु दिन्न म अवश्य, दिन्न म अवश्य, मेरै घरको बनाउँछु सदस्य। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा गोठी सम्झन्छु बाटुलो मोडा तिम्रो गालैमा गोठी सम्झन्छु।
हे सानो तिमीले बुझ है कुरा, बुझ है कुरा, जसरी नि बनाउँछु ससुरा। सुनको सिसाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बुझ है कुरा, बुझ है कुरा, जसरी नि बनाउँछु ससुरा। सुनको सिसाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
ए तिमी मेरो भागैको लेखा, भागैको लेखा, अब अरू सपना नदेख। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा गोठी सम्झन्छु भागैको लेखा, भागैको लेखा, अब अरू सपना नदेख। सुनको सिसा बाटुलो मोडा तिम्रो गालैमा गोठी सम्झन्छु बाटुलो मोडा तिम्रो गालैमा गोठी सम्झन्छु।
हे आफ्नै सम्झी नजिकै सरे, नजिकै सरे, हुनेवाला ससुरा ढोका रे। सुनको सिसाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। नजिकै सरे, नजिकै सरे, हुनेवाला ससुरा ढोका रे। सुनको सिसाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
ए आफ्नै सम्झ अब त नानीले, अब त नानीले, मैको तिर्खा मेटिन्न पानीले।
बुढासँग पिराती लाइदैन, पिराती लाइदैन, बरु मलाई पानी नि चाहिँदैन। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। पिराती लाइदैन, पिराती लाइदैन, बरु मलाई पानी नि चाहिँदैन। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
ए किन तिम्रो त्यति मन जल्या, त्यति मन जल्या, चिनिनौ र संसारमा नाम चल्या। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। त्यति मन जल्या, त्यति मन जल्या, चिनिनौ र संसारमा नाम चल्या। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे मेरो पनि भित्री मन रुन्छ, भित्री मन रुन्छ, नराम्रोको विज्ञापन धेर हुन्छ। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। मेरो मन रुन्छ, मेरो मन रुन्छ, नराम्रोको विज्ञापन धेर हुन्छ। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
ए उल्टो कुरा गर्दैछौ किन, गर्दैछौ किन, तिम्रो बुद्धि बाँकी छ छिप्पिन। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। गर्दैछौ किन, गर्दैछौ किन, तिम्रो बुद्धि बाँकी छ छिप्पिन। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे यस्तो कुरा भनिन पहिले त, भनिन पहिले त, सबै कुरा थाहा पाछु मैले त। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। भनिन पहिले त, भनिन पहिले त, सबै कुरा थाहा पाछु मैले त। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
ए सानुले केही जानेकै छैन, जानेकै छैन, तालिम दिन पर्ने भो 6 महिना। बाटुलो मोडा तिम्रो गालैमा कोठी जानेकै छैन, जानेकै छैन, तालिम दिन पर्ने भो 6 महिना। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल।
हे बरु तिमीले अरू नै रोज, अरू नै रोज, बालखालाई फसाउन नखोज। सुनकोशी सलल बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। अरू नै रोज, अरू नै रोज, बालखालाई फसाउन नखोज। सुनकोशी सलल
सङ्गत भसी तिम्रो मन जानी छ, तिम्रो मन जानी छ, 16 वर्ष नछोड्ने बानी छ। बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु तिम्रो मन जानी छ, तिम्रो मन जानी छ, 16 वर्ष नछोड्ने बानी छ। सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु।
हे सम्झिरा छु अतीतको पाना, अतीतको पाना, कतिवटी लगायौ ठेगाना सुनको सिसाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। अतीतको पाना, अतीतको पाना, कतिवटी लगायौ ठेगाना सुनको सिसाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे छैन रुखो अरूको जस्तो मन, अरूको जस्तो मन, 16 वर्षे गोलेनीहरू छन्। सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु अरूको जस्तो मन, अरूको जस्तो मन, 16 वर्षे गोलेनीहरू छन्। सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु।
हे बुढा देख्दा मन मेरो डराउने, मन मेरो डराउने, बानी रहेछ सानै मन पराउने सुनको सिसाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। मन डराउने, मेरो मन डराउने, बानी रहेछ सानै मन पराउने सुनको सिसाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे के कारणले बुझिन हेला भो, बुझिन हेला भो, अब तिम्रो बैसाउने बेला भो। अब तिम्रो बैसाउने बेला भो। सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु।
हे म त तिम्रो कुराले तर्सिए, कुराले तर्सिए, कुमार भन्छौ 65 वर्षीय सुनको सिसाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। कुराले तर्सिए, कुराले तर्सिए, कुमार भन्छौ 65 वर्षीय सुनको सिसाला। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
हे धेरै पटक छु तिमलाई भनेको, छु तिमलाई भनेको, धेरै कुरा भोगेको जानेको। सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु छु तिमीलाई भनेको, छु तिमीलाई भनेको, धेरै कुरा भोगेको जानेको। सुनको सिसाला बाटुलो
त्यो तिम्रो चोला, त्यो तिम्रो चोला, वृद्ध भत्ता खाएको छौ होला। सुनको सिसाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। त्यो तिम्रो चोला, त्यो तिम्रो चोला, वृद्ध भत्ता खाएको छौ होला। सुनको सिसाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
ए बाँचुन्जेल हेप्न कोही पाउँदैन, हेप्न कोही पाउँदैन, माया गर्न आउँछ कि आउँदैन। सुनको बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। हेप्न कोही पाइँदैन, हेप्न कोही पाउँदैन, माया गर्न आउँछ कि आउँदैन। सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल।
हे होइन तिमलाई लाहोर कस्तो भोक, लाहोर कस्तो भोक, पिण्ड खाने बेलामा भैँसको झोक। सुनको सिसाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। लाहोला कस्तो भोक, लाहोला कस्तो भोक, पिण्ड खाने बेलामा भैँसको झोक। सुनको सिसाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
ए सोच्यौ होली यसलाई पिर पार्ने हो, यसलाई पिर पार्ने हो, तिमी पहिल्यै मरेमा क्यार्ने हो। बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। यसलाई पिर पार्ने हो, यसलाई पिर पार्ने हो, तिमी पहिल्यै मरेमा क्यार्ने हो। बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल।
हे रातो रातो स्याउ जस्तै गालानी, स्याउ जस्तै गालानी, हेर तिम्रो चाउरेको छालानी। सुनको सिसाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। स्याउ जस्तै गालानी, स्याउ जस्तै गालानी, हेर तिम्रो चाउरेको छालानी। सुनको सिसाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल।
ए जे भने नि मान्दिन डर, मान्दिन डर, अजम्बरी आएको को छ र। बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। मान्दिन डर, मान्दिन डर, अजम्बरी आएको को छ र। सुनको सिसाला बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल। बाटुलो मोडा तिम्रो गालैमा कोटी सम्झन्छु झलल।
मलाई आफ्नै संसारमा डुल्न देऊ, संसारमा डुल्न देऊ, फुल्ने कपाल नरङ्गाउ फुल्न देऊ। सुनको सिसाला बाटुलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु झलल। संसारमा डुल्न देऊ, संसारमा डुल्न देऊ, फुल्ने कपाल नरङ्गाउ फुल्न देऊ। सुनको सिसाला बाटुलो मोडा तिम्रो त्यो ढाका
तिमलाई छोडी मनन्त गा छैन, मनन्त गा छैन, पिंजडामा परेको थाहा छैन, सुनको बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झलल, मनन्त गा छैन, मनन्त गा छैन, पिंजडामा परेको थाहा छैन, सुनको
हरि थापा, भगवती दङ्गाल, उद्धव कार्की, इन्द्रा गुरुङ र साथीहरूले गाउनुभएको निकै मिठो गीत सुनकोशी सलल श्रीराम अधिकारी र सुस्मिता पुडासैनीका बिचमा जोरदार तरिकाले भयो। जोरदार ताली दिएर सम्मान गरौँ। बाल प्रतिभाहरू निकै आकर्षित छन् कार्यक्रम इन्द्रेणीमा र हामी इन्द्रेणीको यो ठुलो उपलब्धि हो, पुरानालाई खोजी गर्ने, नयाँ नयाँलाई उत्साहित बनाएर उनीहरूलाई बाल प्रतिभा प्रस्फुटन गर्ने। बाल प्रतिभा आयुषा गौतम नाचिराखेको बेला, कल्पनाजीहरू नाचिराखेका बेला सुस्मिता पुडासैनी बहिनी यसपटक एक वर्ष पछाडि झन्डै आउनुभएको छ, उहाँलाई जोरदार ताली दिएर धेरै धन्यवाद दिउँ। र श्रीराम अधिकारी बुढ्यौली पुस्ताको तन्नेरी गायक हुनुहुन्छ श्रीराम अधिकारी, उहाँलाई सम्मान गर्छौँ। हेर्नुहोस् त आज शर्मिला श्रेष्ठ, त्यसै गरी पछाडि खिमारोक्का मगर र रत्न चौलागाई पूर्ण कणेल, यता लक्ष्मी घिमिरे र उत्तम खड्का, सुस्मिताभन्दा उता कृष्ण बजगाई, आशा विशी, शिखा खड्काजी हुनुहुन्छ भने चापमा रूपक गिरी र सारङ्गीमा उही कृष्णबहादुर गन्धर्व, बाँसुरीमा पावल राई र श्रीराम अधिकारी भन्दा उता तपाईँले देखिराख्नु भएको छ यो जोस, यो उमङ्ग, कहिले मार्यो मार्यो, कहिले पार्यो पार्यो, कहिले सक्यो सक्यो, कहिले लयो लयो। रमेश परसाईजीको नेतृत्वमा यो एकदम उत्साह छ। रमेश परसाई, शिव गोतामी, युवराज चौलागाई र कान्छा श्रेष्ठ, एकदम भने पछाडि कान्छा श्रेष्ठको नृत्यको जोडी विष्णु गुरुङ, सुभाष तामाङजी हुनुहुन्छ। यहाँलाई धेरै धन्यवाद। उतातिर लेखनाथ गौतम र भीम पौडेलको नेतृत्वमा एकदम नृत्य भइराखेको छ र कल्पना दाहाल र हाम्रो आयुषा गौतम, हाम्रो अरू अरू साथीहरू पनि आउनुभएको छ भने क्यामराम्यान एडिटर दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेल, विवेक ओले भाइ अहिले क्यामेरामा हुनुहुन्छ भने आज वास्तवमा शिशिरनाथ, जीवन टन्डन, पवननाथ, दिलीप खड्का, दीपक केसी, भक्तबहादुर देउवा, प्रतिमा कणेल, नवराज तिमिल सेना अनि मनमाया वाइबा, त्यसै गरी छत्रबहादुर साई, खगेन्द्र विश्वकर्मा, टिका सानो लगायत जति पनि इन्द्रेणीका कलाकार हुनुहुन्छ सबैलाई धेरै धन्यवाद छ। कस्तो लाग्यो सुस्मिता नानी?
यहाँ आएर गीत गाउने अवसर दिनुभयो दाइलाई धेरै धेरै धन्यवाद। विशेष गरी त आज उहाँसँग आएर दोहोरी गाउन पायो, एकदम खुसी छु।
श्रीराम दाईलाई चिनेको थियो?
नै थिएन, आज पहिलोचोटि हो।
आजै देखेको होइन?
हजुर,
बुढा कतिको कडा हुनुहुँदो रहेछ जस्तो लाग्यो।
एकदम कडा, मभन्दा नि कडा। मलाई त अब हिजो दाइले फोन गरेर उता भीम पौडेल दाइसँग गाउन दिन्छु भन्दै हुनुहुन्थ्यो, दाइसँगै गाउँछु होला भन्ठानिरहेको थिएँ। अब जोसँग गाए नि एउटै हो।
तपाईँ अब भर्खरकी हुँदा अलि बुढै मान्छेलाई पारौँ न भन्नुभयो क्या, किनभने अनुभव धेरै हुन्छ नि गीत गाउने कला सला, त्यो भएर उहाँसँग भर्खर। धन्यवाद। तपाईँलाई कस्तो लाग्यो भर्खरकी बालकीसँग गाउनुहुन्छ,
अब मैले पहिलो कुरो भन्नुपर्दा हाम्रो यो इन्द्रेणीलाई धन्यवाद नदिइरहन सक्दिनँ। अब इन्द्रेणी भनेको हाम्रो चाहिँ नि दिन दुखीहरूलाई चाहिँ नि एउटा मलम बनिरहेको यो हाम्रो संस्था हो। र अहिले गाउँघरमा बुढापाकाहरूले पनि अब हाम्रो कृष्ण कणेलजीको नाम खुबै जप्ने गर्छन्। के भन्छन् भनेदेखि अब कृष्ण कणेलले आमाले खाएको घिउ काम लाग्यो, कृष्ण कणेलको आमाले खाएको ज्वानो काम लाग्यो, हामीले खाएको त ज्वानो पनि माटै भयो, घिउ खाएको पनि पानी नै भयो भने यस्तोसम्म प्रशंसा गाउँतिर छ। मलाई पनि खुसी लाग्छ। र गीत गाउने क्रममा यस्तै हो। आज बहिनीलाई पनि मैले भर्खर भर्खर चिनेको हो,
कस्तो लाग्यो उहाँ भर्खरै नयाँ प्रतिभा हो उहाँको कला,
नयाँ प्रतिभा भए पनि उहाँसँग गीत गाउने क्षमता छ। मैले उहाँको गीत गाउने प्रतिभा राम्रो माने। यसै गरी उहाँको प्रगति हुँदै जाओस्, म यही शुभकामना दिन चाहन्छु। र इन्द्रेणीले मलाई माया गर्छ, मेरो माया पनि इन्द्रेणीलाई छ। र त्यसै गरेर मैले अब इन्द्रेणीमा गाउने क्रममा अहिले दर्शकहरूले अब धेरै लामो समयसम्म मेरो अब प्रस्तुति देख्न पाउनु भएको छैन। त्यसै भएर मैले अहिले यो खतरा स्थितिमा पनि मैले जोखिमहरू मोलेर अब यही इन्द्रेणीमा कार्यक्रम गर्नको लागि नै पोखराबाट 7 गते आएको म
एकदमै कोरोनालाई छलेर आउनुभयो दाइ, कहिले खाक्क खुक्क रुगा लाग्ने केही भएको छ कि नै?
कोरोनालाई पनि छलेर आयो।
छैन त्यस्तो केही भएर।
श्रीराम दाई, तपाईँको गीत सुन्दा श्रद्धा भाव त मनमा वर्षन्छ। हेर्नुहोस् त, यसलाई भनिन्छ परिपक्व अनुभवी ज्येष्ठ नागरिक, दोहोरीका टुक्कामा पनि दर्शन छ। एउटा कुरा दाई म संक्षिप्तमा भनिहालौँ, यो ख्याल ख्यालमा खेलिएको दोहोरीमा एउटा गम्भीर दर्शन मैले भेटेको छु। एकचोटि के भएछ कि रविन्द्रनाथ टेगोर एउटा पानी जहाजमा गइरहेको बेला एउटा 90 वर्षको बुढोले चिनिया भाषा सिक्दै रहेछ। त्यो चिनिया भाषामा 1 लाखवटा चित्र हुन्छन् दाइ, 1 लाख चित्र सिकेपछि मात्रै त्यो भाषा सिकिन्छ। यो 90 वर्षको मर्न लागेको बुढोले कहिले सिक्ला यो 1 लाखवटा चित्र भनेर रविन्द्रनाथ टेगोरले भनेछ, तपाईँ त अब 90 वर्ष पुग्नुभयो, तपाईँ त मर्दै हुनुहुन्छ, तपाईँ किन के खान सिकिरहेको यो चाइनिज भाषा भन्दाखेरि बुढोले भनेछ, त्यो जर्मन बुढोले भनेछ, म तिमीभन्दा पहिला नै मर्छु भन्ने के छ र, तिमी पनि त मभन्दा पहिला मर्न सक्छौ नि। यो कुरा गम्भीर छ। अहिले दाइले पनि अघि भन्नुभयो तिमी मभन्दा ढिलै मर्छौ भन्ने के छ र, यहाँ त तपाईँको चाहिँ टिप्परले नै किच्याएर पनि त टिप्परलाई नै जेमराज भन्न थालिसके मान्छेले, होइन? यो त भाग्यको लेखान्त हो, कसको आयु कति बेला सकिन्छ यो पूर्व निश्चित कुरा हो। अहिले म युवा यत्रो चाहिँ 26-27 को भर्खरको कलकलाउँदो छिटो, मलाई त मृत्युको बारेमा सोच्दा ऐठन हुन खोज्छ दाइ, तर 65 काटेकोलाई डर छैन मृत्युको। त्यस कारणले एकदमै धेरै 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 बधाई छ श्रीराम दाई। मैले दाई नै भने तपाईँलाई अझ जवान बनाइराख्नका लागि। तपाईँको यो बुढ्यौली परिपक्व जोसका अगाडि मेरो 27 वर्षे बैंसले शिर झुकायो दाई, बधाई छ तपाईँलाई। र मेरो बहिनी, मेरो अत्यन्तै प्रिय बहिनी सुस्मिता पुडासैनी, होइन, आगै लगायो तिमीले त, असाध्यै राम्रो गाउनुभयो उहाँले पनि, उहाँलाई पनि बधाई छ। र यो श्रीराम दाईको यो जीवन र श्रीराम दाईको यो लाइफस्टाइल जो छ, यो चाहिँ 50 काट्ने बित्तिकै आइया आइया गरेर ओछ्यानमा पल्टिनेहरूको लागि ठुलो प्रेरणा हो, ठुलो प्रेरणा हो।
IME Nepal, global I bank, Chandragiri hills, Boston Lok Siddhi समूह मिनकेश सरलाई जोरदार ताली दिउँ। त्यसै गरी शम्भु श्रेष्ठ लगायत इन्द्रेणीको सम्पूर्ण टिमलाई पनि जोरदार ताली दिउँ, जसका साथले यत्रो वर्ष साथ लिएका छौँ। कार्की ब्याङ्केट थापाथलीबाट कार्यक्रम हामी दिइरहेका छौँ, जोरदार ताली पाउन लायक छ। पल्लो छेउको शिखादेखि यतातिरको युवराजसम्म, आयुषादेखि कृष्णबहादुर गन्धर्वसम्म सबैलाई हामी धेरै धेरै धन्यवाद दिँदै।
नमस्कार, देश तथा विदेशमा रहेर इन्द्रेणी कार्यक्रम हेर्दै हुनुहुन्छ र यतिखेर भने आज हामी काठमाडौँको मित्रनगरको होटल भद्रकाली पोखरा साइडमा छौँ र युकेदेखि आउनुभएको टेकबहादुर गुरुङ, त्यसै गरी उहाँको मिसेस नन्दकला गुरुङ आमाले चाहिँ यहाँ सहयोग गर्नु पर्यो, आउनु पर्यो तपाईँहरू भन्नुभयो र उहाँहरू इन्द्रेणी कार्यक्रममै जाने मन रहेछ, तर यो कोरोनाले गर्दाखेरि इन्द्रेणीमा अहिले सुटिङहरू भइरहेको छैन। तैपनि यहाँ कृष्ण कँडेल दाजु आउनुहुन्थ्यो होला, तर दाजुहरू चाहिँ बागलुङ र म्याग्दीमा पहिरोमा परेका पीडितहरूलाई चाहिँ राहत लिएर जानुभएको छ। त्यसै कारणले चाहिँ आज हामी दिलीप खड्का दाजु अनि त्यसै गरी म खिमारो कामगर अनि श्रीराम अधिकारी दाजुसँग हामी यहाँ आएका छौँ उहाँहरूलाई भेट्नको लागि र सहयोग रकम लिनको लागि। स्वागत छ हजुरलाई इन्द्रेणी कार्यक्रममा।
Thank you, धन्यवाद। अनि तपाईँहरूले यो गरेको कामलाई मैले सराहनीय दिन चाहन्छु। कृष्ण कँडेल र तपाईँहरू नै धेरै बध्ये। यो देशको बिरामीहरूले अलिकति मद्दत पाउँथ्यो, मलम लगाइदिन्थ्यो, त्यस्तो काम सरकारले गर्दैन। त्यस कारणले इन्द्रेणीले गरेको हुनाले हामीले तपाईँहरूलाई पनि केही सहयोग, इन्द्रेणीलाई केही सहयोग गरौँ भनेर मेरो बुढी नन्दकलाले बोलेको हुनाले म यहाँ आयो। तपाईँ टिमसँग पनि भेट्न पाएन, नहुँदाखेरि तपाईँहरूसँग दुईजनासँग भेट्यो भने हाम्रो यो कुराहरू तपाईँले उहाँ राखिदिनुहुन्छ। कृष्ण कँडेलको चाहिँ एकदमै आयो लामो होस् सबैको आशीर्वादले, म त्यो भन्न चाहन्छु। र इन्द्रेणी टिमलाई आयो लामो हुनु पर्यो। यसरी नै यो देशको गरिब जनताहरूलाई उद्धार गरेर तपाईँहरूले निको पारेर आफ्नो रोजीरोटीमा पठाउनु भएछ। हो, त्यो कामहरू तपाईँले गर्दा मलाई बेसी खुसी लागेको छ। र कृष्ण कँडेल भाइको आयु चाहिँ धेरै लामो हुनुपर्छ भन्ने हाम्रो धारणा छ।
स्वागत छ हजुरलाई इन्द्रेणी कार्यक्रममा।
धन्यवाद बाबु।
के भन्न चाहनुहुन्छ इन्द्रेणीलाई?
मलाई त के भने त्यो इन्द्रेणीमा एकदम एकदम जानु मन लागेको थियो मलाई। त्यहाँ नाच्दाखेरि म नि नजाने पनि बेसरी नाचौँ नाचौँ लाग्छ है।
यो कोरोनाले गर्दा यस्तो भयो।
यो बुढो त त्यो फ्यानै हो क्या, त्यो हेर्नु पाएपछि खानु पनि पर्दैन। म पनि अलिअलि 2 वर्षदेखि जान्छु जान्छु भनेको अहिले 1.5 लाख जति उठायो गङ्गा थापा र मैले होइन दिदीबहिनीहरूसँग। अनि त्यो हामी जम्मा हुनु सकेन। अनि गङ्गा थापा जानुभयो, बुझाउनु भयो होला नि, गच्छे अनुसार मेरो ऊबाट म पनि केही दान गर्छु तपाईँहरूलाई भनेर म आएको के नानी। उहाँ जाँदा
एकदमै इन्द्रेणी स्टुडियोमै गएर गीत सुन्ने, त्यही नाच्ने, सबैजनासँग भेटघाट हुने रहर थियो, तर यो कोरोनाले गर्दा स्टुडियोमा गएर ननाचिकन युके फर्किनु पर्ने बाध्यता आइलाग्यो है।
बाध्यता आयो नि नानी। अब भोलिको दिनमा जाने हो, आज के क्वारेन्टाइन कि के चेक गर्ने भन्छ, जान्दैन।
PCR होला। स्वागत छ हजुरलाई इन्द्रेणी कार्यक्रममा।
धेरै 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 धन्यवाद सबै इन्द्रेणी टिमलाई। थोरै समयमा नै भेट्नु पायो, खुसी छ, धेरै नै धेरै नै खुसी छ, धन्यवाद।
75 वर्ष भयो बुढी होइन, जे भयो नि तपाईँहरू छोरा नाति जस्तो भेट्न पायो, खुसी छ। सबैलाई धन्यवाद, सबैलाई राम्रोसँग तपाईँहरू जहाँ गए नि सफल होस् होइन, आशीर्वाद छ मेरो।
इन्द्रेणी कार्यक्रम सधैँ हेर्नुहुन्छ?
म त बेसरी हेर्छ युट्युबमा।
मेरो बुढी र मेरो तर्फबाट इन्द्रेणीको कोर्समा 50,000, अनि इन्द्रेणीको गाडीको तेल हाल्नको लागि 5,000, नेपाली सिनेमाको लागि 30,000, रेबी लाम्छानेको अस्पताललाई 20,000, विक्रम सुनार त्यो ढाड भाँचेको छ नि पोखराको, उसलाई 5,000, इन्द्रेणीको खाजा पानीको लागि फेरि 10,000 इन्द्रेणीलाई। बिमारीहरू चाप चाप भइराखेको बेलामा बिमारीहरूले केही खोजी नपाएको खण्डमा उनीहरूलाई 30,000 भिन्दै। धारणको चन्द्रकुमारी गुरुङ भन्ने पूर्वतिरको हो नानीले हो, 3,725 रुपियाँ, 1,53,725 रुपियाँ।
मेरो इच्छाले जति सक्यो उति नै दिएको छु।
कति छ आमा यो पैसा?
3000 छ, 3000 छ।
यो पैसा चाहिँ इन्द्रेणीलाई हो कि इन्द्रेणीमा आउने दुखी गरिब?
दुखी गरिबहरूलाई।
दुखी गरिबको लागि 3000 दिनुभएको छ। उहाँ आमालाई पनि धेरै धेरै धन्यवाद।
मेरो इच्छाले यति सकेको अरे होइन, 5000 त्यो बच्चाहरूलाई दिनु क्या, 5000 इन्द्रेणीलाई होइन, 5000 तपाईँहरूले दुखी दरिद्रलाई को को दिन मन लाग्छ। अब घर पनि नाति नातिनी बुझाएर आएको यहाँ अब सकिनँ के।
उहाँ आमाले चाहिँ 15,000 दिनुभएको छ। त्यसमध्ये चाहिँ 5,000 इन्द्रेणीको लागि, 5,000 नेपाली स्नेह काखको लागि र 5,000 चाहिँ बिरामीहरूको लागि भन्नुभएको छ। आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो मिनबहादुर हिताङ।
मेरो ईश्वर गुरुङ।
सर्वप्रथम सम्पूर्ण इन्द्रेणी फ्यामिली लगायत इन्द्रेणी टिभी हेरेर बस्ने सम्पूर्ण नेपाली दाजुभाइलाई नमस्ते। इन्द्रेणी टिममा विशेष गरी कृष्ण कँडेल दाजु, हजुरहरूको प्रोग्राम एकदम हेर्छ होइन, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। तपाईँ जस्तै मान्छे हाम्रो देशको लागि खाँचो छ। अचानक यो के अरे जमघट भयो नसोचेको बेलामा, त्यही नि हामी हाम्रो तर्फबाट यो रकम सहयोग गर्न चाहन्छौँ क्या। ईश्वर गुरुङ, उसको श्रीमती सरिता र उसको फ्यामिली सुनिता हिताङ अनि छोरी आसीमा र मेरो फ्यामिलीको तर्फबाट है।
अनि यो रकम चाहिँ के को लागि?
इन्द्रेणी टिमले आफ्नो इच्छाले तपाईँले हामीलाई विश्वास छ, राम्रै गर्नुहुन्छ, जे गर्दा नि हुन्छ। Thank you very much.
Tek Bahadur Gurung अनि त्यसै गरी उहाँको श्रीमती नन्दकला गुरुङले 1,53,725 रुपियाँ इन्द्रेणीमा सहयोग गर्नुभएको छ र त्यो मध्ये चाहिँ विभिन्न दुखी बिरामीहरू अनि त्यसै गरी नेपाली स्नेही काखको लागि, इन्द्रेणीमा आउने एकदमै बिरामीहरूको लागि र इन्द्रेणी कोषको लागि र गाडीमा तेल खर्च र खाजा खर्च भनेर दिनुभएको छ। त्यसै गरी उजेली गुरुङ आमाले 15,000 दिनुभएको छ र त्यसमध्ये चाहिँ 5,000 इन्द्रेणीको लागि र 5,000 नेपाली स्नेही काखको लागि र 5,000 चाहिँ बिरामीको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसै गरी जालु गुरुङ आमाले 3,000 दिनुभएको छ, त्यो चाहिँ इन्द्रेणीमा आउने बिरामीहरूको लागि भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ईश्वर गुरुङ अनि त्यसै गरी उहाँको श्रीमती हुनुहुन्छ सरिता गुरुङ, त्यसै गरी उहाँको साथी हुनुहुन्छ मिनबहादुर हिताङ अनि त्यसै गरी उहाँको श्रीमती हुनुहुन्छ सुनिता हिताङ, छोरी आसिमा हिताङ, दुई ग्रुप मिलेर 5,000 सहयोग गर्नुभएको छ र यो सहयोग रकम चाहिँ इन्द्रेणीमा आउने बिरामीहरूको लागि भन्नुभएको छ।
सबैलाई भेटेर सबैलाई उ गर्नु मन थियो। अब फेरि नमरे बाँचे आएर सबैलाई भेटेर सबैसँग फेरि गएर आउनु पाऊ क्या, त्यो मन्दिरमा टेक्नु पाऊ क्या है।
मैले एउटा गुनासो लाग्यो कि मनमा आएर खेमासँग गीत गाउनु मन लागेको थियो, गीत गाउनु पाएन, मेरै भाग्यले नलेखेको रहेछ। अब कृष्ण कँडेल भाइलाई बेसरी भेट्न मन इच्छा थियो, भेट्न सकिएन। तपाईँहरू पनि युके आउने गरे ग्रुपै भनेर मैले त्यो सुनेको थियो, ए कहिले आउने रहेछ भन्ने कुरा यो कोरोनाले गर्दा ब्याक गरिदिएछ कि जस्तो लाग्यो। त्यो बेलामा राम्रो राम्रो केटी मसँग गीत गाउने लिएर आऊ, अनि श्रीराम भाइलाई लिएर आऊ।
हे इन्द्रेणीलाई सहयोग गरेको, सहयोग गरेको, एउटा गीत गाउनलाई मन परेको, मनको झलीको मेटाउँ भने पनि ए सानो माया तिमी र म टाढा टाढा भइयो भेटौँ भने पनि, सहयोग गरेको, सहयोग गरेको, एउटा गीत गाउनलाई मन परेको, मनको झलीको मेटौँ भने पनि। ए सानो माया तिमी र म टाढा टाढा भइयो भेटौँ भने पनि। ए सानो माया तिमी र म टाढा टाढा भइयो भेटौँ भने पनि। हजुर हाम्रो भेट हुन्छ कहिले काहीँ, भेट हुन्छ कहिले काहीँ, हजुरले नि सम्झनु मैले झैँ, मनको झलीको मेटौँ भने पनि। ए सानो माया तिमी र म टाढा टाढा भइयो भेटौँ भने पनि। भेट हुन्छ कहिले काहीँ, भेट हुन्छ कहिले काहीँ, हजुरले नि सम्झनु मैले झैँ, मनको झलीको मेटौँ भने पनि। ए सानो माया तिमी र म टाढा टाढा भइयो भेटौँ भने पनि। ए सानो माया तिमी र म टाढा टाढा भइयो भेटौँ भने पनि।
नमस्कार आमा, हजुरको नाम?
नमस्कार, शान्ति देवी गुरुङ।
हजुरको घर चाहिँ कहाँ?
काठमाडौँ छ, गाउँ चाहिँ सिलबारी, जन्म सिलबारी।
ए, अब युके जाँदै हुनुहुन्छ भोलि।
म त
अचानक भेट भयो इन्द्रेणीसँग।
त्यो हुँदा घरबाट यस्तो भयो त अलिक सोच गरेर आउँथ्यो, यो त आफ्नै बाटो खर्चबाट अलिकति
सहयोग गर्छु भनेर लागेपछि हजुरले 1 रुपियाँ दिए पनि हाम्रो लागि एकदमै ठुलो हुन्छ। त्यही भएर सानो मन नगर्नु होला, जति हुन्छ त्यति सहयोग गरेपछि हजुरलाई पनि मनमा खुसी, हामी पनि खुसी।
हो त।
के भन्न चाहनुहुन्छ इन्द्रेणीलाई?
यिनीहरूले राम्रो काम गरेछ, यस्तो सबै गरिराख्नुहोस्, सबैको भलो भइराखेछ यो यिनीहरूले।
अनि आज कति सहयोग गर्दै हुनुहुन्छ?
10,000।
10,000। अनि त्यो 10,000 मध्ये कसलाई सहयोग गर्दै हुनुहुन्छ?
तपाईँहरूले नै हेरेर अब को कसलाई के के गर्नुपर्छ त्यो तपाईँहरूको तर्फबाट गर्नुहोस्।
कोषमा राख्नु, त्यो मैले बोल्दैन क्या, यस्तो बुढी भयो।
यो 10,000 चाहिँ इन्द्रेणीमा आउने एकदम दुखीहरूलाई चाहिँ हामीले यो पैसा बाँडेर दिनेछौँ, 5-5 हजार गरेर।
दुखीहरूलाई।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको चाहिँ उहाँ को पर्नुहुन्छ?
मेरो सासू आमा। हजुर,
सासु आमालाई धेरै माया गर्नुहुँदो रहेछ।
धेरै माया गर्छु। त्यही त हो नि। उहाँले जुन उयो गर्नुभयो नि होइन, जुन अब अहिले आफ्नो हामी त्यसरी सोचेर आएको पनि होइन होइन, यहाँको कार्यक्रम मैले अहिले जे जति बोकेर ल्याएको छु अलिकति उहाँहरूलाई दिन्छु भनेर त्यो भन्नुभयो, त्यसको लागि म पनि एकदमै खुसी छु।
दर्शक नमस्कार। हामी आज हाम्रो घनेन्द्र बहादुर थापा जो पहिल्यैदेखि हामीलाई इन्द्रेणीमा नाम टिपाउनु भएको थियो, छोरी बिरामी छ, मुटु रोगी छ भनेर व्यस्तताका बावजुद हामीले उहाँलाई सहयोग गर्न पाएका थिएनौँ। दुःखद खबर उहाँको अब निधन भइसकेको छ, तर पनि उहाँको बुवालाई क्रिया खर्च नै भए पनि केही सहयोग गरौँ भनेर आज हामी आएका छौँ। के भन्नुहुन्छ बुवा?
मलाई मेरो जिन्दगीमा मेरो सहारा भन्ने त्यही एउटा छोरी थियो। त्यसले मलाई यो संसारबाट एक्लै पारेर बेलुका सुतेको मान्छे बिहान मैले छोरी भन्दाखेरि नबोल्दाखेरि हेर्दाखेरि छोरी बितिसकेको हुँदाखेरि मलाई साह्रै दुःखी छु।
के राहत स्वरूप रु 15,000 दिँदैछौँ। तपाईँहरूले पनि हेरिसकेपछि अब बुवाको कोही छैन, आफ्नो छोराछोरी जे भने पनि एउटा छोरी थियो, त्यो पनि डेथ भइसकेको छ। त्यो भएर तपाईँहरूले पनि केही सहयोग गरिदिनु होला, उहाँलाई बुढो बुवा हुनुहुन्छ।
मेरो छोरीको चिर शान्तिको कामना गर्छु। मेरो छोरीको नाम सीता थापा हो र मेरो नाम घनेन्द्र बहादुर थापा हो। मेरो जन्मस्थान इलाम हो। काठमाडौँमा आएर यही जिल्ला प्रशासनको पछाडि बसेको धेरै वर्षदेखि देश विदेशमा भएका UK, London, America, Japan, German जतिमा हुनुहुन्छ मेरो छोरी सीतालाई चिन्ने इष्टमित्र सबैलाई म यही इन्द्रेणी मार्फत केही गरिदिनु होला भन्ने अनुरोध गर्दै नमस्कार गर्छु।
दर्शक नमस्कार। हामी दुई तिनजना दिदीहरू आएर बसिरहनु भएको थियो। मृगौला पीडित भएँ, लगभग 4-5 वर्ष मृगौला फेल भएको, उपचार खर्च भएन, एकदमै नाजुक अवस्था भयो भनेर उनीहरू बसिरहनु भएको थियो। भोकभोकै अहिलेसम्म बसिरहनु भएको छ। उहाँलाई अब अहिले हामी केही थोरै राहत दिँदैछौँ। नाम के हो?
मेरो नाम नेत्र कुमारी खत्री, सिन्धुपाल्चोक मेलम्ची।
घर कहाँ हो? को को हुनुहुन्छ घरमा?
घरमा दुईजना बच्चा, श्रीमान, म छौँ।
कति भयो मृगौला फेल भएको?
4 पुगेर 5 लाग्न थाल्यो।
नियमित डायलिसिस गर्नुभयो?
हजुर, पाटन हस्पिटलमा गरिरहेको।
कस्तो छ घरको आर्थिक अवस्था?
ज्यामी काम गरेर श्रीमानले अहिलेसम्म धानिरहनु भएको, उहाँलाई पनि धेरै समस्या गाह्रो परेर अहिलेसम्म कोदाली खनेरै धानिरहनु भएको। मेरो कति गाह्रो छ। लकडाउनभरिमा छिमेकीले 5000, 200, 100 दिएर म हस्पिटल आएको।
छोराछोरी कत्रो छन्?
सानो सानै हुनुहुन्छ। हाम्रो साह्रै बिजोग छ। यहाँ आउनु पर्यो भनेर कसैले देखाइदिनु भएन मलाई कृष्ण सर बाटामा। अनि बल्ल बल्ल उहाँ दिदीले देखाइदिनु भएको आज।
तपाईँको लागि अहिले म 10,000 दिन्छु, यसले गएर केही उपचार गर्नु होला है त।
हजुर।
समस्या मेरो 6वटा बच्चा छन्, एउटा छोरी अपाङ्ग छ, एउटा अर्काको घरमा भएर राखेको छु पाल्न नसकेर। बुढो अब त्यो छारे रोग जस्तो हुनुहुन्छ, बेला बेलामा ढल्नुहुन्छ। अनि यो लकडाउनले गर्दा मेरो पनि काम छैन, ज्यान काम गरेर पाल्ने गरेको थियो। अनि अस्ति हजुरहरूले अलिकति सहयोग गर्नुभएको, त्यो चामल किन्दा ग्यास किन्दा सिद्धिहाल्यो। अहिले अब त्यस्तै भएर म फेरि हजुरहरूलाई सम्झेर आएको।
दर्शक, उहाँ दिदीले हामीले पहिला पनि बोलाएर केही सहयोग गरेका थियौँ। 6वटा बच्चा छ, अब ग्यास चामल खाएर सकिहाल्यो, अब एकदमै गाह्रो भयो पाल्न, लकडाउन राम्रोसँग खुलेको छैन, काम पनि छैन भनेर भन्नुभएको छ। उहाँलाई फेरि आज हामी रु 3,000 सहयोग गर्दैछौँ। नमस्ते दिदी, नाम के हो तपाईँको?
नमस्ते। माइली भात।
घर कहाँ हो?
सिन्धुपाल्चोक।
तपाईँको समस्या के हो नि त?
मेरो समस्या यो पेटको अपरेसन गरेँ, पेट दुखेर काम गर्न नसक्ने।
हजुर, घरमा को को हुनुहुन्छ?
बच्चा 4वटा छ, बुढो बाहिर जाँदा अर्कै बोकेर लिएर हिँड्नु।
हजुर, उहाँको लागि एकदम रासन पानीको समस्या छ। अब 4वटा बच्चा पाल्न एकदम गाह्रो भयो। श्रीमानले पनि 4-5 वर्षै भयो फोन नगरे, बाहिर जानुभएको छ भन्नुभएको छ। उहाँको लागि हामीले आज रु 3,000 केही सहयोग गर्दैछौँ, केही खाद्यान्न किनेर राख्नु होला है त।